वातावरण स्वच्छ नभइकन मस्तिष्क स्वच्छ हुँदैन, मस्तिष्क स्वच्छ नभइकन देशको निर्माण हुँदैन।
पल्युसनको बारेमा अलिक ज्ञान स्यान हुनु पर्यो।
रुख बोट बिरुवा रोप्नु पर्यो।
सानो नानीदेखि लिएर बालदमदेखि लिएर होइन, वृद्धहरूलाई पनि युवाहरूलाई पनि त्यस्तो भएछ।
मेरो मनिष बलामी। नौतीहरू यो पुरानो पुरानो बसहरू, धुवाँ फाल्ने बसहरू चलाउनु भएन, अनि फोहोरहरू जथाभावी फाल्नु भएन।
हजुर।
त्यस्तै त्यस्तै अलि यो पल्युसनको बारेमा अलिक ज्ञान स्यान हुनु पर्यो।
हजुर हजुर। हजुर हजुर।
त्यति भन्न चाहन्छु।
मेरो नाम अनिल पोखरेल हो।
हजुर।
मेरो घर चाहिँ दोलखा हो। औचित्य चाहिँ छ, तर व्यवहारमा चाहिँ लागु हुँदैन। फेरि नारा चाहिँ हुनुपर्ने हो, सरसफाइ भएको देखिँदैन खासै।
हजुर।
काठमाडौँ भ्यालीमा चाहिँ ठिकै छ, तर यो अरू साइडमा चाहिँ खासै छैन।
हजुर।
यो बानेश्वर एरिया अलिअलि मेन मेन ठाउँमा चाहिँ छ, अरू पुरै ठाउँमा चाहिँ नभएको जस्तो देखिन्छ।
हजुर हजुर।
सबैले चाहिँ यो लागु गर्नुपर्छ। अब रुख बोट बिरुवा रोप्नु पर्यो, वातावरण सरसफाइ गर्नु पर्यो, सबैले चाहिँ यसमा ध्यान दिनुपर्छ।
हजुर।
म रामप्रसाद भट्टराई, म पूर्व क्याम्पस प्रमुख रत्नराज्य लक्ष्मी क्याम्पसको पूर्व क्याम्पस हो।
हजुर। हजुर।
आज विश्व वातावरण दिवस संयुक्त राष्ट्रसङ्घले घोषणा गर्यो, विश्वले मनाएका छन्। तर जनता सुशिक्षित नभइकन जति घोषणा गरे पनि केही पनि हुँदैन। जनता सुशिक्षित छैनौँ, प्लास्टिक उत्सर्जन भएको छैन, जताततै दिसापिसाब चलिराखेको छ, जताततै उच्च स्वरले हल्ला चलिराखेको छ, हर्न बजिराखेका छन् गाडीहरूका, गाडीका घुइँ घुइँ भइरहेका छन्। यसले गर्दाखेरि वातावरण स्वच्छ हुँदैन। वातावरण स्वच्छ नभइकन मस्तिष्क स्वच्छ हुँदैन, मस्तिष्क स्वच्छ नभइकन देशको निर्माण हुँदैन। स्वच्छ वातावरणलाई संसार नै पिस हुनुपर्छ, पिसफुल नभइकन स्वच्छ वातावरण हुँदैन।
मेरो नाम चाहिँ शान्ता मगर हो। आज खासै त्यस्तो स्पेसल चाहिँ केही भएन, अब रेगुलर जस्तै घरमा त्यस्तै काम हो।
हजुर।
तर स्कुलमा चाहिँ बच्चाहरूलाई प्लान्टहरू किनेर अब लैजाने त्यस्तो त्यस्तो कार्यक्रम चाहिँ भयो। अब नारा त लगाइहालिन्छ, त्यो चाहिँ एउटा अब मनाएको जस्तो मात्रै हो, तर त्यसको व्यवहारमा चाहिँ लागु देख्दिनँ, किनकि हामीले भोगिरहेको छौँ नि होइन। विगतको समयहरूमा चाहिँ धेरै वातावरण फोहोर भएर कति अब अहिले काठमाडौँवासीहरूलाई श्वास प्रश्वासै एकदमै गाह्रो अवस्था छ नि होइन। अहिले हेर्ने हो भने हस्पिटलमा चाहिँ सबैले श्वास प्रश्वास सम्बन्धी नै सानो नानीदेखि लिएर बालदमदेखि लिएर होइन, वृद्धहरूलाई पनि युवाहरूलाई पनि त्यस्तो भएछ। अब आउने समयहरूमा चाहिँ एकदमै धेरै जोखिम छ भनेर चाहिँ न्युजले पनि बारम्बार भनिरहेको छ। अब अहिले यहाँहरूले हेर्नुहुन्छ भने चाहिँ बाटोमा हेऱ्यो भने चाहिँ कति धुलो धुवाँ उडाउने खालको गाडीहरू पनि होइन, बिसौँ वर्ष अगाडिको गाडीहरू पनि त्यस्तो चलाइरहेको अवस्था छ नि होइन। तर यो सबै कुराहरू चाहिँ राम्रोसँग सरकारले चाहिँ व्यवस्था गरिदिनु भयो भने चाहिँ वातावरणको नारा पनि औचित्य हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।